नमस्कार, धर्म टेलिभिजनको संयुक्त समाचारमा स्वागत छ। म रकमराज तामाङ। सुरु गरौँ अहिलेका मुख्य समाचारहरूबाट। बिना व्यवस्थापन नै आफूहरूलाई हटाउन खोजिएको भन्दै सुकुम्बासीहरू आन्दोलित। सम्भव भएसम्म एमालेको सरकार बनाउन पहल गर्ने एमाले उपाध्यक्ष युवराज गेवालीको भनाई। संसदीय निर्वाचन जितेसँगै संसदीय दलको चुनाव लड्ने काङ्ग्रेस महामन्त्री गगन थापाको तयारी। पछिल्लो 24 घण्टामा थप 7 जनामा कोरोना संक्रमण पुष्टि। र कतारमा जारी फिफा विश्वकप फुटबलमा 4 टोली नकआउट चरणमा प्रवेश। अब समाचार विस्तारमा। उचित विकल्प बिना नै आफूहरूलाई उठीबास लगाउन खोजिएको भन्दै बागमती किनारका सुकुम्बासीहरूले बुधबार पनि काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। संयुक्त राष्ट्र सुकुम्बासी मोर्चा र नेपाल महिला एकता समाजको नेतृत्वमा उनीहरूले काठमाडौँको भ्रिकुटी मण्डपदेखि विभिन्न स्थानसम्म विरोध प्रदर्शनसहित र्यालीको आयोजना गरेका हुन्। उनीहरूले आफूहरूको बस्ती हटाउने महानगरको कामको विरोध गर्दै नाराबाजी गरेका थिए। राज्यले यसअघि सुकुम्बासीसँग गरिएको सहमति कार्यान्वयन गर्नुपर्ने उनीहरूको माग छ। सोमबार काठमाडौँ महानगरपालिका र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको टोली डोजर लिएर बस्ती हटाउन पुगेपछि सुकुम्बासी बस्तीमा झडप भएको थियो।
एकदम लाइनमा है।
नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीले सम्भव भएसम्म एमालेको नेतृत्वमा सरकार गठन गर्ने पहल गर्ने बताएका छन्। अहिलेको मुलुकको आवश्यकता एमाले नेतृत्वको वाम सरकार भएकाले सम्भव भएसम्म एमालेको नेतृत्वमा सरकार गठनको पहल गर्ने बताएका हुन्। धर्म टेलिभिजनसँग कुरा गर्दै उपाध्यक्ष गेवालीले न्यूनतम साझा कार्यक्रम बनाएर 5 वर्ष वामपन्थीले मुलुक सञ्चालन गर्न सबै तयार हुनुपर्ने र यसले मात्रै मुलुकको सङ्कटलाई पार लगाउने धारणा राखे। उनले माओवादी लगायत अन्य कम्युनिस्ट पार्टीलाई भाइ काङ्ग्रेस नबन्न सुझाव दिँदै भाइ काङ्ग्रेस बने काङ्ग्रेसलाई फाइदा र मुलुकलाई घाटा हुने तर्क गरे। गेवालीले विगतमा भएका तिता मिठा कुरालाई बिर्सँदै एमालेसँग सहकार्य गर्न अन्य कम्युनिस्ट पार्टीहरूलाई आह्वान पनि गरेका छन्।
नै के हो भने तपाईहरू भाइ काङ्ग्रेस नबन्नुहोस्, तपाईहरूले आफूलाई कम्युनिस्ट भन्नुहुन्छ, वामपन्थी भन्नुहुन्छ, ल चुनावमा त मिलेर लड्नु अरे, तर अब फेरि पनि सरकार चलाउँदा एउटा कम्युनिस्ट पार्टीलाई चाहिँ के भन्दा कर्नरमा पार्ने गरी, कमजोर पार्ने गरी, यति ठुलो पार्टी नेकपा एमालेलाई कर्नर पार्ने गरी, एमालेलाई चाहिँ के भन्दाखेरि माथि नै टार्गेट गर्ने गरी भाइ काङ्ग्रेस भनेर जाने काम नगर्नुहोस्। यसले अन्तत काङ्ग्रेसलाई नै फाइदा हुनेछ, देशलाई नोक्सान हुनेछ र तपाईँहरूलाई त ठुलो नोक्सान हुन्छ, ठुलो क्षति हुन्छ तपाईँहरूलाई। अरू राजनीतिक कम्युनिस्ट पार्टी जो आफूलाई कम्युनिस्ट भन्नुहुन्छ, वामपन्थी भन्नुहुन्छ, साँच्चै वामपन्थीको इज्जत जोगाउने हो भने भाइ काङ्ग्रेस बनेर नजानुस् र तपाईँहरू बरु हिजोका आग्रह पूर्वाग्रह जे छन् ती कुराहरूलाई बिर्सेर अब नेकपा एमालेसितै मिलेर अगाडि बढ्ने कुरामा चाहिँ सोच बनाउनुहोस्, दृष्टिकोण बनाउनुहोस्। मेरो विनम्र आग्रह र अनुरोध छ, देशको लागि, जनताको लागि हो, आसक्ति बिल्कुलै होइन। त्यसमा पनि यो जोरदार अरूले भन्दा मैले बढ्ता बोलिरहेको छु, जो म सांसदै छैन, सांसद बन्ने इच्छुक पनि छैन, म मन्त्री बन्ने इच्छा पनि छैन मेरो। अरू जुनसुकै सरकार बने पनि म सांसद बन्ने होइन, म मन्त्री बन्ने होइन, म बोल्दैछु, अरूले बरु बोलिराख्नु भएको छैन अहिले। त म किन भन्दैछु भने म देशलाई हेरिरहेको छु, आसक्ति होइन, सत्ताको आसक्ति पालेर, कुर्सीको आसक्ति पालेर बस्ने होइन। त्यो सत्तामा पैसा कमाउन जाने हो र ऐसा आराम गर्न जाने हो, कुर्सीमा देश बनाउन जाने हो, जनतालाई सुखी र समृद्ध बनाउन जाने हो, देशको समस्या हल गर्न जाने हो। त्यो हल गर्ने त्यो हैसियत क्षमता भएको पार्टी हो नेकपा एमाले। हैसियत नै छैन भने राजा म जस्तो भएको भए, नेमकी बा जस्तो भएको भए यो कुरा भन्नुपर्ने आवश्यक थिएन। तर त्यो हैसियत भएको, यस्तो गरेको, सरकारमा हुँदाखेरि राम्रो काम गरेर देखाएको पार्टी हो एमाले, चाहे त नौमनी सरकार, चाहे केपी ओलीको नेतृत्वको सरकार होस्। त्यसो भएर हामी गर्न सक्छौँ र जनताको समस्या हल गरौँ, देशको समस्या हल गरौँ भनेर यो म बोल्दैछु, कुनै सत्ताको आसक्ति।
गेवालीले पार्टी नफुटेको भए एमालेको बहुमत वा ठूलो पार्टी बन्न सक्ने निर्वाचनबाट देखिएको जिकिर गरेका छन्। संयुक्त समाचारमा पालो रहेको छ छोटो विश्रामको। धर्म टेलिभिजन हेर्दै गर्नुहोला।
विश्रामपछि संयुक्त समाचारमा पुनः स्वागत छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अर्को चुनावको तयारीमा लागेको बताएका छन्। महिला हिंसा विरुद्धको 16 दिने अभियानका सन्दर्भमा महिला सुरक्षा दबाव समूहले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा थापाले सङ्घको निर्वाचनमा विजयी भएसँगै आफू अर्को चुनावको तयारीमा रहेको बताएका हुन्। शुक्रबारसम्म मतदातालाई धन्यवाद दिने र त्यसपछि अर्को चुनाव अर्थात् पार्टीभित्रको संसदीय दलको नेताका लागि तयारी गर्ने उनको भनाइ छ। त्यस्तै महामन्त्री थापाले 5 वर्षपछि हुने निर्वाचनमा 33% महिला सहभागिताका लागि अहिलेदेखि नै आवश्यक कानुन निर्माणको थालनी गर्नुपर्ने पनि बताएका छन्। कहिलेकाहीँ मन्त्री परिषदमा महिला सहभागिता शून्य हुने अवस्थालाई पनि अब अन्त्य गर्नुपर्ने उनले बताए।
राजनीतिक सहभागिताको र त्यो अझ प्रभावकारी बनाउने विषयको सन्दर्भमा हामीले निर्वाचन प्रणाली पनि अभ्यास हेरिसक्यौँ, मन्त्री परिषद पनि हेरिसक्यौँ। अघि मैले सुरुमा प्रस्ताव गरेको विषय यही नै हो। त्यसपछि अब महिला हिंसासँग जोडिएको यो पनि लार्जर विषय हो नि त, महिलाको सहभागिताको विषय त्यहीँबाट सुरु हुन्छ। त्यसो भने यो कुन कुन कानुन हो त? अब के नगरौँ भने अब यो 5 वर्ष अरू अरू विषयमा काम गर्ने अनि अन्तिममा निर्वाचनको वर्ष 2084 सालमा चुनाव अगाडि गएर महिलाको सहभागिता बढाउनुको लागि चाहिँ निर्वाचन कानुन बदलौँ नभनौँ। यो पटक चाहिँ अब चाहिँ पछि पुसमा सरकार बन्छ, माघदेखि काम गर्न सुरु गरौँ। माघदेखि निर्वाचन कानुन बदल्नुपर्छ भनेर सुरु गऱ्यौँ भने वडाध्यक्ष महिला आउने कुरा पनि योसँग जोडिएर आउँछ। कति कति लडाउनुपर्छ भन्ने कुरा सुरु गरौँ त, माघदेखि नै सुरु गरौँ कि मैले भने थुप्रै कानुन छ, त्यो मध्येको एउटा कानुन के रहेछ भने नेपालको निर्वाचनसँग जोडिएको यो समानुपातिक समावेशी प्रतिनिधित्व भनेर संविधानले भनेको कुरालाई व्यवहारमा कार्यान्वयन गर्न बनेका कानुनसँग जोडिएको थुप्रै विषय महिला अधिकार र समानताको कोणबाट हेर्दै गर्दा संशोधन गर्नुपर्ने विषय रहेछन्। त्यसो काम गरौँ ल। संशोधन कुन कुन गर्नु भने म अहिले भन्न सक्छु, मन्त्री परिषदमा 33% अनिवार्य महिलाको सहभागिता हुने कानुन हामीले बनाउनै पर्छ, त्यो बनाउनै पर्छ। ल एउटा यो भयो। प्रत्यक्ष निर्वाचन प्रणालीमा पनि 33% 165 निर्वाचन क्षेत्र हो भने कुनै पनि राष्ट्रिय पार्टीले 165 उम्मेदवार दिन्छ भने 33% अनिवार्य महिला दिने कानुन हामीले बनाउनै पर्छ। यो कुरा अहिलेदेखि छलफल गर्दै गयो भने निर्वाचनको बेलासम्म हुन्छ। यो मैले उदाहरण एउटा दिएँ, चाहे त्यो प्रपर्टी राइटको कुरा हो, चाहे यी कुराहरू हुन्। यस्तो कुराहरू हाम्रो कानुनमा भएको व्यवस्था के छ, यसलाई बदल्नुपर्ने कुराहरू के छन् भन्ने बारेमा अलिकति यसमा स्पेसिफिक यो बदल्ने, यसलाई यसरी बदल्ने भन्ने कुराहरूमा अलिकति छलफल गरौँ। र छलफल गरेपछि अनि म मेरो त अर्को प्रस्ताव के छ भने अब मेरो पुरानो कामको अनुभवको आधारमा पनि तपाईँहरूले क्रस पार्टी सांसदहरू छान्न सक्नुहुन्छ, छान्नुपर्छ भन्ने छ। फरक फरक राजनीतिक दलका सांसदहरू छान्ने, त्यो सांसदहरू छानेर यो अभियानसँग लगेर जोड्ने ती सांसदहरूलाई र ती सांसदहरूसँग लगातार काम गर्दै जाने।
त्यस्तै थापाले महिला हिंसालाई जरैदेखि हटाउनका लागि दलहरू मिलेर काम गर्नुपर्ने र आवश्यक नीतिनियम तर्जुमा गर्नुपर्ने धारणा राखेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 7 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। देशभर गरिएको 454 PCR परीक्षणका क्रममा 4 जना र 1223 एन्टिजेन परीक्षणका क्रममा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण गत 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन भने थप 30 संक्रमित निको भएका छन्। हाल नेपालमा 178 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। कतारमा जारी फिफा विश्वकप फुटबलमा साबिक विजेता फ्रान्सले हार बेहोरेको छ। एजुकेसन सिटी स्टेडियममा बुधबार राति भएको खेलमा फ्रान्सलाई ट्युनिसियाले 1-0 गोल अन्तरले हराएको हो। ट्युनिसियाको जितमा वहाबी खाजरीले निर्णायक गोल गरे। उनले खेलको 58 मिनेटमा गोल गरेका थिए। समूह चरणको अन्तिम खेलमा पराजित भए पनि फ्रान्स समूह विजेताको रूपमा नकआउट चरणमा पुगेको छ। समूह डीको फ्रान्सले 3 खेलमा 6 अङ्क जोड्यो। ट्युनिसियाले 3 खेलमा 4 अङ्क जोड्दै प्रतियोगिताबाट बाहिरिएको छ। त्यस्तै अस्ट्रेलिया पनि राउन्ड अफ 16मा प्रवेश गरेको छ। अल जानब स्टेडियममा बुधबार राति डेनमार्कलाई 1-0ले हराउँदै अस्ट्रेलिया नकआउट चरणमा पुगेको हो। अस्ट्रेलिया 16 वर्षपछि नकआउट चरणमा पुगेको हो। अस्ट्रेलियाको जितमा म्याथ्यू लेकीले 60औं मिनेटमा निर्णायक गोल गरे। यस जितसँगै अस्ट्रेलिया समूह डीको उपविजेता बन्दै नकआउट चरणमा प्रवेश गरेको छ। अस्ट्रेलियाले 3 खेलमा 6 अङ्क जोड्यो भने डेनमार्क 1 अङ्क जोडेर समूह चरणबाट बाहिरिएको छ। विश्वकप अन्तर्गत नै अर्जेन्टिना पनि राउन्ड अफ 16मा प्रवेश गरेको छ। स्टेडियम 974मा बुधबार राति पोल्यान्डलाई 2-0 गोल अन्तरले हराउँदै अर्जेन्टिना नकआउट चरणमा पुगेको हो। अर्जेन्टिनाको जितमा एलेक्सिस म्याक एलिस्टर र जुलियन अल्भारेजले 1-1 गोल गरे। यस जितसँगै अर्जेन्टिना समूह सीको विजेता बन्दै नकआउट चरणमा पुगेको हो। अर्जेन्टिनाले 3 खेलमा 6 अङ्क जोड्यो भने पोल्यान्डले 3 खेलमा 4 अङ्क जोड्यो। पोल्यान्ड पनि समूह उपविजेता बन्दै नकआउट चरणमा पुगेको छ।
त्यस्तै मेक्सिकोले पनि जित निकालेको छ। लुसाइल स्टेडियममा बुधबार राति मेक्सिकोले साउदी अरेबियालाई 2-1 गोल अन्तरले हराएको हो। खेलको 47औं मिनेटमा हेनरी मार्टिनले गोल गर्दै मेक्सिकोलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 52औं मिनेटमा लुइस चावेजले गोल गर्दै मेक्सिकोलाई 2-0 को अग्रता दिलाए। त्यसपछि खेलको इन्जुरी समयमा साउदीका सालिम अल्दावसरीले गोल गरे पनि मेक्सिको 2-1ले विजयी भयो। साउदीमाथि जित निकाले पनि मेक्सिको समूह चरणबाट बाहिरिएको छ। समूह सीको मेक्सिकोले 3 खेलमा 4 अङ्क जोड्यो। मेक्सिको तेस्रो स्थानमा रह्यो भने साउदी 3 अङ्क जोडेर पुछारमा रह्यो। अहिलेका लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। थप समाचारका लागि हाम्रो वेबसाइट www.dharmatelevision.tv मा लगन गर्नुहोला। साथै हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल एप्लिकेसन धर्म टेलिभिजन र आइपिटिभीमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।